रासोपाका सभापति रवि लामिछानेलाई अहिले यो जिल्ला र त्यो जिल्ला गर्दै उनीमाथि लगाइएका आरोपहरूबारे अनुसन्धान गर्न लैजाने ल्याउने क्रम चलिरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ताहरूले रविसँग बुधबार र बिहिबार गरी 23 घण्टा बयान लिएका छन्। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट रविको नाममा 2 करोड निकालेर गोर्खा मिडियामा लगिएको विषयमा रवि तानिएका छन्। तर रविले आफू सुप्रिमको सदस्य नरहेको, ऋण लिने कुनै पनि प्रकारको कानुनी कागज नगरेको, आफूले ऋण लिएको कुनै पनि प्रमाण सहकारीसँग नरहेको, तर आफ्नो नाम राखेर अरू नै कसैले ऋण झिकेर गोर्खा मिडियामा पुर्याएको भनेर जवाफ दिएका छन्। यसरी सुप्रिमबाट झिकिएको 2 करोड गोर्खा मिडियामा गएको र यसरी गएको रकम चाहिँ रवि आफै प्रबन्ध निर्देशक हुँदा उनकै हातबाट खर्च भएको देखिएपछि उनीमाथि अहिले अनुसन्धान भइरहेको हो। यो त भयो बुटवलको सुप्रिममा रवि जोडिएको प्रसङ्गको संक्षिप्त विवरण। अहिले रविबारे चर्चा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार कान्तिपुर कन्क्लेभमा दिएको अभिव्यक्तिमा रहेको छ। प्रधानमन्त्री ओलीको भनाइ अनुसार उनी पहिलो पटक प्रधानमन्त्री भएको बखत रवि लामिछाने आफू कहाँ आएर केही काम दिनु पर्यो, म जबलेस भएँ भनेका थिए। ओलीले कस्तो काम दिउँ त, के काम जान्नु भएको छ भनेर सोधेछन्। जवाफमा रविले मसँग बोल्ने कला छ भन्ने जवाफ दिएछन्। त्यसपछि ओलीले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम नेपाल टेलिभिजनमा चलाउनु, कार्यक्रम मेरै आफ्नै भएकोले टेलिभिजनलाई कुनै शुल्क दिइरहनु पर्दैन, त्यो कार्यक्रममा आउने विज्ञापन जे जति हुन्छ त्यो चलाएर जीविको गर्नु भनेका रहेछन्। पछि ओलीको सरकार ढल्यो। प्रचण्ड नयाँ प्रधानमन्त्री भएपछि उनले रविको कार्यक्रम बन्द गरिदिए। त्यसपछि रवि न्युज 24 हुँदै ग्यालेक्सी टिभी खोल्न पुगे। त्यसअघि नै ओलीसँग 4 करोड रुपैयाँ दिनु, म एउटा टेलिभिजन खोल्छु, पार्टीलाई पनि सहयोग पुग्छ भन्ने प्रस्ताव पनि लिएर गएका रहेछन्। तर ओलीले 4 करोड रुपैयाँ निकाल्न नसक्ने जवाफ दिएको उनको दाबी छ। ग्यालेक्सी टिभी खोलेपछि त्यहाँ सहकारीबाट पैसा गएको, त्यसमा ठूलो रकम हिनामिना भएको कुरा आफूले कल्पना पनि नगरेको भनेर पनि ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीको यो कुरा सरसर्ती सुन्दा हो कि जस्तो पनि लाग्छ, किनभने रवि त्यही बेलादेखि नै टेलिभिजन खोल्ने, लगानी जुटाउने ध्याउनमा लागिसकेका रहेछन् भन्ने ग्यालेक्सी टिभी खुलेपछि पुष्टि पनि भयो। ग्यालेक्सी टिभीमा ल्याएको लगानी अवैध हो भन्ने कुरा रविले पहिले नै थाहा पाएका थिए कि थिएनन् भन्ने कुरा यसै एकिन साथ भन्न सकिन्न, किनभने उनले अहिले जीबी राई धनाढ्य मान्छे हुन्, उनले 10-20 करोडका लागि कुनै समस्या छैन भन्ने बुझिए अनुसार उनले ल्याएको लगानीमा शङ्का नगरेको हुँ भन्दै आएका छन्। तर ग्यालेक्सीमा विभिन्न सहकारीको 65 करोड रुपियाँ लगानी भएको छ, जुन सहकारीको मूल्य मान्यता विपरीत हो, किनभने कुनै पनि सहकारीले कम्पनीमा लगानी गर्न पाउँदैन। जति पनि सहकारी थिए ती सबै जीबी राईले चलाएका थिए अनि ग्यालेक्सीमा अध्यक्ष पनि जीबी नै थिए। अर्थात् जीबीले आफ्नो अरन खटन चल्ने सहकारीको रकम लगेर ग्यालेक्सीमा खन्याए। लगानी उठ्ने अवस्था नभएपछि, टेलिभिजनको विज्ञापनले संस्था धानिने अवस्था नरहेपछि रविले टेलिभिजनबाट राजीनामा दिए। एक प्रकारले भन्ने हो भने राजीनामा दिएपछि कम्पनीको दायित्वबाट राजीनामा दिने व्यक्ति मुक्त हुन्छ। दायित्व बाँकी छँदा छँदै कम्पनीले कसैको पनि राजीनामा स्वीकृत नगर्नुपर्ने हो। राजीनामा स्वीकृत गरे पनि शर्तसहित गर्नुपर्ने हो। तर रविले ग्यालेक्सी छाड्दा छाड्दै पनि 17 लाख रुपियाँ आफ्नो 15% सेयरको भनेर निकालेर लगेका थिए, जुन अहिले पनि रविको नाममा पेस्की भनेर ग्यालेक्सीको लेखामा जनाइएको छ। अर्थात् रविले लगेको त्यो 17 लाख पनि उनको सेयरको पैसा नभएर उनको नाममा रहेको बक्यौता नै बनिरहेको छ। अब रह्यो रविमाथि लागेका अन्य कसुरहरूको कुरा। रवि समेत मिलेर सहकारीको रकम मिडियामा ल्याएर मिडिया डुबाएर जनताको रकम हिनामिना गर्ने काम सङ्गठित रूपले योजना बनाएर गरिएको हो। यसकारण यसमा उनीहरूमाथि सङ्गठित अपराधमा पनि मुद्दा चल्नुपर्छ भन्ने यसमा रविमाथिको अनुसन्धान सकिसकेको छ। अर्को हो सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा। गोर्खा मिडियाका मानिसहरूले अवैध धनलाई कम्पनीमा ल्याएर त्यसलाई वैध बनाएको, कानुनमा कुनै व्यवस्था नै नभएको स्वेट सेयर अर्थात् आफ्नो पसिनाको सेयर भनेर सोको कारोबार गरेर पनि सम्पत्ति वैध बनाउने प्रयत्न गरेको भनेर अहिले उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ। रविमाथि अनुसन्धान हुनुपर्छ भनेर काङ्ग्रेसबाट सबैभन्दा ठूलो हङ्गामा गर्ने पात्र गगन थापा थिए। गृहमन्त्री अहिले काङ्ग्रेसकै रमेश लेखक छन्। लेखकले रविमाथि लगाउन सकिने जति सबै मुद्दा लगाइदिएका छन्। नयाँ मुद्दा थप्न मिल्ने अवस्था हुने हो भने अहिले पनि रविमाथि मुद्दाहरू थपिने थिए, तर रविमाथि नयाँ मुद्दा थप्न सक्ने खासै आधार नदेखिएकाले अरू नयाँ मुद्दा नथपिएको हो। अर्थात् सरकारले रविमाथि गर्न सक्ने जति सबै गरेको छ, कुनै कसर नराखी रविलाई मुद्दाको चाङ थोपरेको छ। सरकारले जतिसम्म गर्न सक्थ्यो सरकारले गरेको छ। योभन्दा बढी चाहिँ गर्न नसकिने भएर अहिले सरकार शान्त छ, किनभने अबको पालो प्रहरी र सरकारी वकिलको नभएर सिधै अदालतको हो। अनुसन्धान प्रक्रिया पूरा भएपछि सरकारी वकिलले अभियोग पत्र अदालतमा दर्ता गर्छ। त्यसपछि न्यायाधीशले अभियोजन पत्र दुवै पक्षका वकिलहरूको बहस सुनेपछि रविलाई जेलमा लगेर थुन्ने कि सादा तारिकमा छाड्ने कि धरौटी लिएर छाड्ने भन्ने विषयमा निर्णय लिनेछन्। गण्डकीका सांसद तथा गुण्डा नाइके दीपक मनाङ्गीको मुद्दा 20 वर्षपछि फैसला भए झैँ रविको मुद्दाको अन्तिम किनारा लाग्न पनि कम्तीमा 10-12 वर्ष त लाग्छ। यो अवधिसम्म रवि सरकारी नियमअनुसार अभियुक्त नै रहिरहनेछन्, तर उनको राजनीति समाप्त हुन्छ कि हुँदैन भन्ने कुरा अन्तिम अदालतको फैसलामा लेखिने कुरामा निर्भर हुनेछ।